वर्षमा एकचोटि हुन्छ।
वर्षमा एकचोटि। अन्य बार पनि जस्तै शनिबार मङ्गलबार भन्ने छ नि, त्यस्तो
अहिले चाहिँ अब शनिबार जस हप्तामा 3 चोटि 4 चोटि हुन्छ।
स्वर चाहिँ अलिक ठुलो बनाइदिनु पर्ला है, स्वर यसले क्याप्चर गर्दैन।
मेन चाहिँ यो वैशाख 1 गते मेन पूजा त्यो भयो होइन।
मेन चाहिँ वैशाख 1 गते।
यो गरिरहँदाखेरि यहाँ के यो समस्या के हो, के गर्नुपर्ने जस्तो लाग्छ?
अब हामीलाई यस्तो भयो, अब हामीलाई यहाँको उहरूलाई चाहिँ यो हाम्रो अब भक्तजनहरूलाई चाहिँ यसो बस्ने ठाउँहरू होइन बनाउनु पर्यो।
बस्ने ठाउँमा
अब पानी पऱ्यो भने त यस्तो सबै बिचली हुन्छ। अब यसो यस्तै एउटा यस्तै बनाएर चाहिँ हामीलाई चाहिँ यस्तो छाप्रोहरू बनाएर चाहिँ गर्नु पर्यो।
त्यसो छाप्रोहरू जस्तै बनाएर टिनका
अनि त्यति भए भक्तजनहरूले पनि पानी परेको बेला नि यसो भिज्न पाएन नि त।
प्लस यो यहाँ यो धर्मावलम्बीहरू आउनेहरू यो वैशाख 1 गते मात्रै कि अरू बेला पनि आउने?
अरू बार नै आउँछन्,
अरू बेला कतिको आउँछ? त्यो
अरू बार त अलि योभन्दा अलिक कमै हुन्छ।
कम हुन्छ। सबभन्दा बढी भिड हुने मङ्सिर पूर्णिमा।
सबभन्दा आउने चाहिँ अहिले यो नयाँ वैशाख नयाँ सालमा हो, मङ्सिर पूर्णिमा। अनि मङ्सिर पूर्णिमा एकचोटि हुन्छ।
हुन त अहिले बाटोमा आउँदाखेरि अहिले जुन यो नयाँ बाटो खोलेको राम्रो लाग्यो मलाई, त्यही बाटो आएँ होइन।
हजुर।
अब एक दुई ठाउँमा अलिक कठिनाइ छ, अझ त्यो ठाउँमा गर्दाखेरि यो आउने जस्तै हाइकिङ आउन सक्छ होइन।
अब त्यसलाई चाहिँ अलिकति अब अलि राम्रो गरेर चाहिँ होइन भयो भने चाहिँ हाइकिङमा आउनेहरूले मान्छेलाई पनि अलिक राम्रो हुन्छ नि त।
अहिले ए राम्रो। यो पर्यटक ए यसले चाहिँ धार्मिक पर्यटनलाई पनि टेवा पुग्छ होला होइन।
अहिले त धेरै अप्ठ्यारो छ नि बाटो। त्यति बाटो बन्यो भने चाहिँ सबहरूलाई उहरूलाई पनि हामीलाई कोही केबुल कार भन्छन् होइन, केबुल कार चढेर आउने मान्छे त त्यति हुँदैन नि, मान्छेहरू त हाइकिङ गर्ने मात्रै हुन्छन्।
केबल कार कहाँनिर त्यो बन्छ, स्टेसन बन्ने कहाँनिर?
यो सबै बनाएको छ नि यहाँ, यो रुखहरू सबै काट्ने भएर चिनो लगाइरहेछ।
ए कहाँनिर भएर भनेपछि यो केबल कार बनिरहँदा यसलाई असर पर्छ कि के छ?
यहाँ त्यो टावर जस्तो बनाउने होला। असर त परिहाल्छ नि,
के कस्तो खालको असर?
अब असर त अब हामीलाई पर्छ नि त्यहाँ होइन, हामी अब पुजारी हो,
जुन केबल कार चढेर आउँदाखेरि दर्शन गर्न आउँछ 365 दिन मान्छे चाहिँ धर्मावलम्बी अब अरू पनि आउँछन् जस्तो लाग्छ मलाई त, राम्रै हुन्छ कि जस्तो लाग्छ।
राम्रो चाहिँ हुन्छ।
त्यसले झन् यो
अब मान्छे हाइकिङ गर्ने मान्छेहरूलाई त रमाइलो भएन नि त होइन, हिँडेर आउने भन्छन् कोही हो किन, त्यसै रमाइलो भएन।
होइन त्यो दुइटा त्यो त दुइटा पाइयो नि, केबल आउने केबलमा अनि हिँडेर आउने हिँडेर आउँछ होइन। तैपनि हामी यस विषयमा यो छलफल गरिरहेछौँ।
जस
यसमा मेयर साहब दुईवटा कुरो चाहिँ छ, दुईवटा प्रश्न उठेको छ। एउटा चाहिँ यहाँको पर्यावरण के हुन्छ भन्ने प्रश्न छ, अनि अर्को चाहिँ यहाँको स्थानीय जनताले परम्परागत कालदेखि उपभोग गर्दै आएको आउने जाने वनको उपयोग गर्ने जुन अधिकार छ त्यसमाथि चाहिँ कुनै खालको खलल पुग्छ कि भन्ने चाहिँ दुईवटा प्रश्न उठेको छ। यो दुईवटा प्रश्नको उत्तर चाहिँ कसरी दिनुहुन्छ?
त्यसमा चाहिँ हामी चिन्तित छौँ होइन। मैले भने यो पर्यावरण चाहिँ बचाउनु पर्यो, विकास हुनु नराम्रो होइन, विकास हुनु, तर यहाँको वातावरण यहाँको नेचरलाई नबिग्रिने गरी होइन। जस्तै जुन अस्ति असोज 12-13 गते आयो नि, त्यस्तै खालको चाहिँ विपत्ति नआउने गरी मैले एक दुई क्षण चाहिँ कुरा गरेको छु विषय, जस्तै अस्ति सार्वजनिक सुनवाई पनि भनेको छु। यहाँको नेचुरल यहाँको रुख पनि नकाट्ने हिसाबले होइन, त्यसरी सौन्दर्य ब्युटिफिकेसनलाई होइन बचाएर यहाँको नेचरलाई बचाएर काम गर्नुहोस्। त्यो बिग्रियो भने चाहिँ हामी त्यसमा सहमत हुन सक्दैनौँ भन्ने खालको जवाफ दिएको छु मैले होइन। त्यो अनुसार गर्नुहुनेछ भन्ने विश्वास लिएको छु।
हाम्रो त यत्रो रुखहरू सबै उ गर्दाखेरि त पेल्दाखेरि त फेरि पहिरो आउने सम्भावना हुन्छ नि त होइन।
पहिरो त्यसलाई चाहिँ अब त्यसैलाई नै एआइए चाहिने हो, वातावरण सम्बन्धी एआइए
त्यसलाई कसरी चाहिँ यही रुखहरूले चाहिँ अलिअलि हामीलाई बचाइरहेको हो।
एकदम त्यसमा हामी चिन्तित छौँ, त्यसमा पनि विचार गरिरहेको छौँ। ठिकै छ। अब ठिकै छ, राम्रो। अब यो के बनाउनु पर्ने गर्दाखेरि टेन्टेटिभली बजेट कति लाग्ला जस्तो?
अब यो त इस्टिमेटै गर्नुपर्छ होला।
ठिक छ, म 4 नम्बर वडासँग पनि सल्लाह गरौँला, के के बनाउनु पर्ने उहाँले सल्लाह दिनुहुन्छ। हाम्रो यहाँ हाम्रो मुरारीजी पनि उहाँ चिन्तित हुनुहुन्छ, अरू भाइहरू छन् होइन, सबैसँग सल्लाह गरेर के आवश्यक परेको बजेट हो हामी चाहिँ राख्ने वचन दिन्छौँ।
अब हाम्रो यो पुष्पलालमा जस्तो त्यो यस्तो बनाएको छ नि छाप्रो, त्यस्तै ठाउँ ठाउँमा बनाइदिनु पऱ्यो क्या।
चालु हुन्छ।
त्यो बनायो भने अनि मान्छे ओत लाग्नु पनि भयो होइन, त्यो बनाइदिनु।
त्यो अघि हामीले देखाइसकेको छ, त्यहाँ दुई तिन ठाउँमा चाहिँ बनाउने भनेर उहाँ मेयर साहबले भन्नुभएको छ।
हजुर बनाइदियो भने
अरू केही गर्नुपर्ने अरू केही छ त्यो बाहेक अरू के का?
यो मन्दिरलाई पनि अलिकति व्यवस्थित गर्ने हो कि दाइ? मन्दिरलाई पनि अलिकति व्यवस्थित,
मन्दिरलाई के छानो सानो हाल्नु हुँदैन होला?
खै अब मन्दिरमा व्यवस्थित गर्ने भनेर
छानो हाल्न त मिल्दैन,
छानो हाल्नु मिल्दैन?
छानो नहाले पनि अलिकति
छानो हाल्न मिल्दैन,
छानो
केही
यसैलाई राम्रो गर्ने
हाल्न
अलि होला नि।
अलिकति।
ठिक छ, त्यो एउटा तपाईँ आएर चाहिँ यो एस्टिमेट के गर्ने एस्टिमेट निकाल्नुहोस्, त्यो अनुसार हामी अगाडि बढ्छौँ।
अनि यसलाई नभए यस्तो तपाईँको यस्तो मात्र हालेर जस्तो क्या यस्तै
यो अर्को परियोजना पनि बनिरहेको भएर चाहिँ पहिला त्यसको निर्कल भएपछि मात्रै होइन यो खर्च गर्नलाई अलिकति उपयुक्त हुन्छ कि, किनभने भोलि बनाइदिन्छ भत्काइदिएला होइन।
निर्कल हो हो हो
केबल कारको परियोजनाहरू के छ,
भत्काइदियो होइन। परियोजना भइसकेपछि त्यसले पनि यो सुधारको लागि त्यसले पनि केही गर्छ होइन। त्यो पनि भयो यो ठाउँलाई
मन्दिरै बनाउँछ, उसको विशिष्ट मन्दिरै हुन्छ होइन,
केबल कारले यसलाई त चलाउनु परेन नि त,
यसलाई चलाउनु
विशिष्ट
यसलाई
होइन, हाम्रो
मन्दिर कहिले
चलाउने कुरा भएन नि।
नबनुन्जेलसम्म त हामीलाई उता चाहियो नि होइन।
पहिला भइरहेको पर्यावरण यसो यो संस्कृति सम्बन्ध त्यसलाई नबिग्रिने गरी हामी बिग्रियो भने हामी चाहिँ त्यसमा सहमत हुँदैन, त्यो नबिग्रिने। ठिक छ ल, एकदमै यो तपाईँसँग भेट भयो, खुसी लाग्यो होइन। यहाँ आउनु पाएँ, मलाई पनि एकदम यो नयाँ वर्षमा मलाई एकदम सौभाग्य होइन, अभाग्य भन्ने किसिमले अब यो ठाउँको विकासको लागि के के चाहिने सम्पूर्ण चाहिँ हामी गर्छौँ। यो ठाउँलाई यो वैशाख 1 गते मात्रै नभइकन अरू अरू अन्य बार पनि चाहिँ एउटा एकेजन बनाएर धार्मिक पर्यटन आगमनको लागि हामी पहल गर्नेछौँ। यसलाई प्रमोसन प्रचार प्रसार गर्ने काम पनि हामी गर्छौँ। यो विकासको लागि म चिन्तित छु।
अब अहिले हेर्नु मन्दिर आयो भने सब भागा, पानी पऱ्यो भने त सब भागा हुने भयो।